आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ दुर्गा समाल, उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। हजुर नमस्कार, हजुर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
तपाईँ अस्ति स्थलगत उसमा भ्रमणमा जानुभयो होइन, प्रकाश झाँक्री प्रकाश भुजेलको विषयमा तपाईँले त्यो रिपोर्टिङ गर्नुभयो र त्यसको प्रतिक्रिया अहिले तपाईँले कस्तो पाइरहनु भएको छ?
अहिले यो जुन दुर्घटना सेटलमेन्ट हुने अवस्थामा जाँदैछ भन्ने कुराहरू चाहिँ आइराखेको छ, मिडियाबाट पनि आइराखेको छ। यसलाई हामीले सकारात्मक रूपमा मानौँ। अब जसले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति त हामीले सहानुभूति प्रकट गर्नै पर्छ। र अहिले चाहिँ के हो त भन्दाखेरि प्रकाश भुजेलले केही क्षतिपूर्ति दिने र चाहिँ यो मुद्दालाई चाहिँ अब सल्टाउने भन्ने कुराहरू पनि आइराखेको छ।
हजुर।
वास्तवमै भन्ने हो भने अब दुर्घटना भइसके पछाडि जब अभिभावक दुवैजना को चाहिँ तपाईँको घटनास्थलमै लगभग पनि मृत्यु भइसकेको अवस्था रहेछ र भन्नको निम्ति चाहिँ श्रीमतीलाई चाहिँ हस्पिटलमा लगियो र आइसियुमा राखेर उपचारका क्रममा उहाँको मृत्यु भयो भन्ने कुराहरू आयो। जे भए पनि अब ज्यान गइसकेको अवस्था छ अनि उहाँहरूको परिवारहरू बालबच्चाहरू बिचली अवस्थामा छन्। अब यसलाई चाहिँ ती बालबच्चाको भविष्यलाई हेरेर पनि प्रकाश भुजेलले केही न केही राम्रो चाहिँ तपाईँको सहयोग गर्नुपर्छ। यो उहाँले चाहिँ प्रेसरमा सहयोग गरेको, मलाई चाहिँ बाध्यकारी बनाएर चाहिँ सहयोग गरेको नभनेर ती लालाबाला पनि अब उनको आफ्नै लालाबाला हुन् भन्ने आधारमा उनले चाहिँ सहयोग गर्नै पर्छ। योदेखि अर्को विकल्प देखिँदैन। अब अदालतले होला चाहिँ तपाईँको कर्तव्य ज्यानमा चाहिँ तपाईँको 10 वर्षको जेल सजाय पनि तोक्न सक्छ। तर के अब प्रकाश भुजेलले जो बाहिर रहेर काम गर्थे त्यो पनि चाहिँ तपाईँको बन्द हुने भयो। अनि उतापट्टि जो पीडित हुनुहुन्छ पीडितहरूको पनि चाहिँ तपाईँको बिहान बेलुकाको छाक नटर्ने भयो। यहाँ त दुवैतर्फ समस्या देखिन्छ। अब दुवैतर्फले सोच्नुपर्ने कुरा यो कि अब हामी कुन कुराबाट चाहिँ हामी मिल्न सक्छौँ त, त्यतातिर चाहिँ दुवैतर्फ जानुपर्छ भन्ने मलाई लाग्छ।
क्षति दुवैतिर भएको छ, एउटा मानवीय क्षति होइन, सबभन्दा ठुलो क्षति परिवारको तर्फ भइहाल्यो र साथसाथै यता भुजेलजीको चाहिँ गाडीमा त्यसपछि अब आर्थिक क्षति र उनलाई चाहिँ अब दुःख चाहिँ उनले पाएको देखिन्छ होइन। उनले जानेर त यो उनले पक्कै पनि गरे होइनन्, किन यत्रो क्षति भइसकेको छ होइन। उनी रोइ कराई गरेको पनि लाइफमा आत्मसमर्पण गरेको पनि देखियो। यो चाहिँ तपाईँले अब त्यो भ्रमणमा जाँदै गर्दा के चाहिँ तपाईँले चाहिँ देख्नुभयो अनि के कुरा रहेछ, कसरी यो चाहिँ हुन पुग्यो? भवितव्य हो कि मानवीय त्रुटि हो कि मेसिनको गल्ती हो कि वा अरू कुनै शक्तिले चाहिँ उनलाई चाहिँ त्यो अब शक्ति उनले चाहिँ विभिन्न झाँक्रीका शक्तिहरू पनि गरे कि के लाग्छ सर तपाईँलाई?
मलाई उहाँको त्यो दैविक शक्तिले गर्दा चाहिँ भन्ने लाग्दैन। उहाँ आफू चाहिँ ड्राइभर भइसके पछाडि उहाँहरूले आफ्नो मेसिनलाई कसरी कन्ट्रोल गरेर लिएर जाने होइन, कतिको गतिमा चाहिँ चलाउने भन्ने कुराको सम्पूर्ण जिम्मेवारी उहाँमै रहन्छ। कसैले चाहिँ स्टेरिङ समाइदिएको होइन, होइन, कसैले स्केलेटर दबाइदिएको होइन, उहाँ आफैले दबाउनु भएको हो।
हजुर।
त्यसैले अब सवारीमा सवार गर्दै गर्दाखेरि ड्राइभर आफै सजग हुन जरुरी छ। हामीले चाहिँ तपाईँको रोड यस्तो थियो, अगाडि पुल आयो, त्यो मान्छे चाहिँ यताबाट गइदिएको भएदेखि म बाँच्थेँ अथवा एक्सिडेन्ट हुँदैन थियो भनेर अब आलाप गर्ने विलाप गर्ने कुराहरू हामी गर्न हुँदैन। एउटा अचम्मको कुरो के भने हामीले यति धेरै बग्रेल्ती तपाईँको घटनाहरू समाजमा घटिरहेको, सडकमा घटिरहेको देख्दा पनि हामी आफू कहिले पनि सुध्रिएनौँ। मान्छेले आफूलाई चाहिँ कहिले पनि सुधारेन। एकपछि अर्को घटनाहरू बढिराखेकै छन् होइन।
हजुर।
यति धेरै चाहिँ तपाईँको घटनाहरू हुँदा पनि किन मान्छेहरू चाहिँ लापरवाहीपूर्वक गाडी चलाउनुहुन्छ, सवारी साधन चलाउनुहुन्छ, मैले बुझिराखेको छैन। प्रहरी ट्राफिकहरूले पनि यो विषयमा जनतालाई त तपाईँको सुसूचित गराइरहेको अवस्था, विभिन्न समयमा चाहिँ परामर्श दिइरहेको, काउन्सिलिङ गरिरहेको, अनि चाहिँ तपाईँको सडकमै उभिएर पनि चाहिँ जानकारी गराइरहेको हुँदा पनि जनताले यी कुरालाई चाहिँ किन चाहिँ ग्रहण गर्न सकिरहनु भएको छैन र त्यो चाहिँ तपाईँको देखिँदैन समाजमा। मैले बुझ्नै नसकेको कुरा यो। अब हामीले चाहिँ तपाईँको प्रकाश भुजेलजीको जुन दुर्घटनाबाट सिक्नुपर्ने कुरा के भने तीव्र गतिमा हाँक्नु भनेको पहिलो कारण नै दुर्घटनाको तीव्र गतिमा हाँक्नु हो। अब यो कुरालाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि डाउन गर्नुपर्छ। प्रकाश भुजेलले मात्रै होइन, सम्पूर्ण जनता जसले ड्राइभ गर्नुहुन्छ उहाँहरूले एउटा लेभलमा चाहिँ तपाईँको कुदाउनु पर्यो। मलाई ढिलो भयो अफिस जानको निम्ति, कहीँ पुग्नको निम्ति, बैठकमा पुग्नको निम्ति, अथवा मेरो बिजनेस चाहिँ तपाईँको बिग्रिन आँटो भनेर अनि हतारमा घडी हेरेर कुदाउने भन्दा पनि हामीले केही समय चाहिँ तपाईँको अलिकति बढी राखेर हामीले चाहिँ तपाईँको घरबाट हिँड्नुपर्छ। होइन भने यस्ता दुर्घटना आफू मात्रै होइन, साथसाथै तपाईँको अरू पनि मान्छेहरू हताहत हुने अवस्थाहरू आउँछ। यो कसैको निम्ति प्रिय कुरा होइन। हामीले यसमा चाहिँ ज्यान गुमाउँछौँ, हामीले भौतिक र चाहिँ तपाईँको हाम्रो पैसा पनि चाहिँ क्षति हुन्छ भने पछाडि यी सबै कुराहरूको मूल कारण भनेको चाहिँ ड्राइभर आफू कन्ट्रोल नहुनु हो। त्यसैले अब यसमा चाहिँ केही पर्सेन्ट चाहिँ तपाईँको कुनै बेला चाहिँ हाम्रो मेसिनले पनि काम नगरेको हुनसक्छ, मेसिनको कारणले पनि चाहिँ हामी कहिलेकाहीँ लड्न सक्छौँ, दुर्घटनामा पर्न सक्छौँ। अब त्यसलाई चुस्त दुरुस्त राख्ने, त्यसलाई मेन्टेन गर्ने काम भनेको त ड्राइभर आफूले बुझ्नै पर्छ। बेला बेलामा चाहिँ तपाईँको ग्यारेजमा लगेर देखाउने होइन, सबै चिज चाहिँ तपाईँको ठिकठाक छ कि छैन त्यो देखाउने काम भनेको त ड्राइभरको काम हो। र घटना भइसके पछाडि हामीले अरूलाई दोष लगाउने भन्दा पनि घटना हुनुभन्दा पहिले मेरा सवारी साधन चाहिँ ठिक छ कि छैन, होइन, यसमा चाहिँ केही चिजहरू फेर्नुपर्छ कि अथवा यसको टाइममा सर्भिस भएको छ कि छैन, अनि चाहिँ इन्जिनको अवस्था के छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्न जरुरी छ। र चाहिँ हामी नयाँ सडकमा जाँदैछौँ भने त्यहाँ चाहिँ कतिपय ठाउँहरूमा खाल्टो होला, कतिपय ठाउँमा चाहिँ मान्छेले चाहिँ खाल्टो बनाइरहेका होलान्, त्यो कुरा हामी देख्दैनौँ। नयाँ बाटोमा जाँदाखेरि हामीले स्पिड हाँक्नै हुन्न, किनभने हामी देख्दैनौँ। अझ रातिको केसमा त तपाईँको अझ सजग हुनुपर्ने हुन्छ। कुनै कुनै बेला हामीले सोचे जस्तो हुँदैन। म्याक्सिमम् तपाईँको दुर्घटना यसरी भइरहेको छ।
अब सर यो हुँदै गर्दाखेरि यता पूर्वमा पनि इटहरीमा पनि एकजना सानो नानीलाई गाडीले हानेर साइकलमा हिँड्दै गरेको नानीलाई गाडीले हान्छ, त्यसपछि त्यो गाडीलाई चाहिँ पर पुगेपछि त्यो सर्वसाधारण मान्छेले आगो लगाएर जलाएको कुरा चाहिँ हामीले देखिरहेका छौँ। अर्को त्यतातिर मोगलिङतिर कतातिर चाहिँ दुईवटा गाडी जुधेर चाहिँ ड्राइभर चाहिँ मरेको होइन, मृत्यु भएको पनि देख्यौँ। यो अब तिनवटा यो दुर्घटना चाहिँ लगातार सिरियल भई आएको होइन, एक पछि अर्को आएको नेपालमा देखियो। यो तपाईँले अहिले भनिसक्नु भएको छ होइन, यो के कारणले लापरवाही तपाईँले आफै यो सचेतना कार्यक्रम ट्राफिकहरूले गरेकै गरेछन्, गर्दा पनि चाहिँ यो दुर्घटना भइरहेको छ। यो किन यस्तो सर? यो एक बाई एक नेपालमा चाहिँ यो एउटा घटना हुन्छ, फेरि त्यस्तै सम्बन्धित त्यस्तै प्रकृतिको घटना फेरि अर्को भइहाल्छ।
एउटा कुरो मलाई चाहिँ के लाग्छ भने सम्बन्धित निकायले पनि आफ्नो ड्युटीका क्रममा केही न केही त्यसमा उहाँहरूको पनि गल्ती कमजोरी छ, त्यो कुराले उहाँहरूले स्वीकार गर्नुपर्छ र त्यसलाई आउँदा दिनहरूमा सुधार गरेर जानुपर्छ। मैले गरेकै ठिक, म यतिको काम गरिरहेको छु, मैले गरेकै ठिक हो भनेर भन्ने हो भने अनि योभन्दा प्रगति चाहिँ कसरी गरेर लाने? प्रगति गर्नको निम्ति त आज जति गरियो त्योभन्दा बढी राम्रो गर्नु पर्यो नि। यहाँ कसैले कसैलाई चाहिँ तपाईँको हामीले आक्षेप लगाउने र दोष लगाउने भन्दा पनि हामीले आफ्नो स्थानबाट चाहिँ मैले राम्रो काम गरेँ कि गरिनँ, ठिक गरेँ कि गरिनँ, हिजोभन्दा बेटर गरेँ कि गरिनँ भनेर सोच्नु पर्यो। ट्राफिकहरूले पनि त्यसरी सोच्नु पर्यो, ड्राइभरले पनि त्यसरी सोच्नु पर्यो, सडक पेटीमा हिँड्ने चाहिँ तपाईँको व्यक्तिले पनि सोच्नु पर्यो। मैले लापरवाही ढङ्गले चाहिँ तपाईँको जुनसुकै ठाउँबाट बाटो क्रस गर्नु हुँदैन, बाटो क्रस गर्नु भन्दाखेरि दायाँ बायाँबाट हेर्नुपर्छ भन्ने कुराको ख्याल चाहिँ हरेक व्यक्तिले राख्नु पर्यो। अर्को कुरो चालकले पनि चाहिँ तपाईँको सावधानीपूर्वक चलाउनु पर्यो। यो त तपाईँको जादुको छडी जस्तो त होइन, आफूले चाहिँ तपाईँको कहीँ कतै दुर्घटना हुँदैछ भने आफै रोकिने होइन, त्यस्तो किसिमको त हुँदैन। त्यसो भएको हुनाले नियन्त्रणमा राख्ने काम भनेको चाहिँ ड्राइभरको भएको हुनाले ड्राइभरले नि आफ्नो चाहिँ तपाईँको सवारी साधन ठिक छ कि छैन, मैले कुन र कति स्पिडमा हाँकिरहेको छु भन्ने ज्ञान चाहिँ हुन जरुरी छ र चाहिँ धेरै तीव्र गतिमा चाहिँ हाँक्न हुँदैन। जब तीव्र गतिमा हाँकिन्छ कुनै सवारी साधन भने त्यसले ढिलो चाँडो दुर्घटना गराएरै छाड्छ। कुनै बेला तपाईँको हेर्नुहोस्, जति नै अनुभवी भए पनि यो ड्राइभिङमा कहिले पनि हामी पाएको हुँदैनौँ, कहिले पनि हामी पूर्ण हुँदैनौँ, पर्फेक्ट हुँदैनौँ। कहीँ न कहीँ चाहिँ त नयाँ चाहिँ तपाईँको ढङ्गबाट चाहिँ हामी दुर्घटनामा पर्न सक्छौँ, नयाँ चाहिँ तपाईँको केसहरू चाहिँ देखा पर्न सक्छन् होइन। हिजो हामीले चाहिँ तपाईँको यस्तो कारणले यस्तो ठाउँहरूमा चाहिँ दुर्घटना हुन्छ भनेर हामी सजगताका साथ हिँडिरहेका हुन्छौँ। कुनै बेला चाहिँ तपाईँको फरक कन्डिसन र फरक परिस्थितिमा पनि के हुन्छ त भन्दाखेरि दुर्घटना भइरहेको हुन्छ। त्यसैले बिस्तारै हिँड्यो भने हामी यी यस्ता परिस्थितिहरू जस्तो नयाँ किसिमको परिस्थितिलाई पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि समाधान गरेर जान सक्छौँ अथवा सावधानीपूर्वक अगाडि बढ्न सक्छौँ। तर जब लापरवाहीपूर्वक र अत्यन्तै तीव्र गतिमा हामीले भेहिकललाई, सवारी साधनलाई चलाउँछौँ भने यस्तै प्रकारको दुर्घटनाहरू भोगिरहन्छ। यो दुर्घटना भनेको त हेर्नुहोस् प्रिय हुँदैन, कति मान्छेहरू रोइरहेका छन् हेर्नुहोस्। तपाईँले भर्खरै भन्नुभयो इटरीमा पनि चाहिँ बसै चलाइयो, त्यहाँ त तपाईँको भौतिक क्षति, त्यहाँ त तपाईँको हाम्रो शरीरको क्षति भइरहेको छ, जीवनको क्षति भइरहेको छ होइन। अनि त्यहाँका मान्छेहरू पनि त्यत्तिकै आतङ्कित भइरहेका छन्, के भइरहेको छ नेपालमा? ड्राइभरहरू साँच्चै नै पढेलेखा हुँदैनन्, उनीहरूले यसमा चाहिँ यथेष्ट मात्रामा जानकारी लिएका हुँदैनन्, अथवा उनीहरूलाई चाहिँ सवारी साधनको पाटपूर्जाको बारेमा थाहा हुँदैन, सवारी साधनको चाहिँ गतिको विषयमा अथवा सवारी साधनले चाहिँ कति चाहिँ तपाईँको क्षमतामा हिँड्न सक्छ भन्ने विषयमा उहाँहरूलाई थाहा हुँदैन कि, अथवा उहाँहरूले के ठान्नुहुन्छ कि यो जादुको छडी जस्तो समस्या पर्ने बित्तिकै ठक्क रोकिन्छ होइन, दुर्घटना हुनुभन्दा पहिले नै चाहिँ तपाईँको रोकिन्छ भन्ने लाग्छ कि यो उहाँहरूको लापरवाही हो? यदि लापरवाही हो भने कानुनी कटघरामा उभ्याउनुपर्छ र उनीहरूलाई सजाय हुनुपर्छ।
यो हुँदै त इटहरीमा चाहिँ अब आगो लाग्यो गाडीलाई त्यहाँको पब्लिकहरूले, तर यता चाहिँ जुन जोरपाटीमा होइन भएको जुन घटना छ जोरपाटी अलि माथि साँखुमा, त्यसमा चाहिँ प्रकाश भुजेलको गाडीलाई ऊ आफै ठोकेर गएको हो, तर त्यहाँ चाहिँ आगो लगाउने उ गर्ने काम चाहिँ भएन। तर आन्दोलन क्रममा चाहिँ टायर सायर बालेको देखियो होइन, तर त्यस्तै गाडी नै जलाउने चाहिँ गरेको रहेनछ। यसलाई दुईटा घटनालाई कसरी हेर्नुहुन्छ?
अब त्यहाँ चाहिँ सुरक्षाकर्मी छिटोभन्दा छिटो आइपुगेको कारणले गर्दाखेरि त्यो स्थिति भएन। टायर जलाएको त हामीले पनि देख्यौँ।
हजुर,
सायद मलाई लाग्छ त्यहाँ ट्राफिक प्रहरीहरू चाहिँ समयमा नआएको भएदेखि गाडी जलाउन बेर लाग्दैन थियो। फेरि अर्को कुरो के भने गाडी जलाउनुको निम्ति त त्यहाँ घर पर्यो, हेर्नुहोस्, व्यक्तिको घर पर्यो, किनभने
व्यक्तिको घर पर्यो, यदि बाटामा भएको भए चलाइदिन्थे,
त्यो गाडीले त तपाईँको ठक्कर दिँदै के अरे सटरमा गएर थुरिएको छ भने पछाडि त्यहाँ आगो लगाउँदाखेरि फेरि चाहिँ त्यहाँ अर्को पनि क्षति हुन्छ।
सटरभित्र पस्यो।
त्यस कारणले गर्दाखेरि त्यो बाटोमा भएको भएदेखि सायद मलाई लाग्छ प्रकाश भुजेलको गाडीमा पनि आगो लाग्ने सम्भावनाहरू थियो। अनि त्यहाँका मान्छेहरूले, स्थानीय मान्छेहरूले चाहिँ तपाईँ जबसम्म न्याय पाउँदैनन् पीडितले चाहिँ हामी यो बाटो बन्द गर्छौँ भनेर त्यहाँ रोडमा चाहिँ तपाईँको हामीले टायर बालेको त देख्यौँ नि। त्यो कन्सियसनेस भएको हुनाले गाडीमा चाहिँ आगो लागेन। किन? त्यो उतापट्टि चाहिँ तपाईँको सटरमा थुरिएको थियो र त्यो सटरमा त्यो गाडीमा आगो लाग्ने बित्तिकै त्यो सटरमा भएको फलफुलदेखि लिएर त्यहाँ ठुलो चाहिँ नोक्सानी हुन्थ्यो, त्यो गर्न दिएनन्, तिनै व्यक्तिहरूले पनि दिएनन् त्यहाँ। त्यसरी आगो लगाउन हुँदैन थियो भन्ने चाहिँ तपाईँको त्यहाँको स्थानीयले बुझे, किनभने त्यो गाडी पसलमा थियो, त्यहाँ चाहिँ उतापट्टि हामीले लाखौँ रुपियाँ लगानी गरेर चाहिँ पसल सेटअप गरिएको थियो। जुन सटरमा चाहिँ गाडीले हानेको थियो त्यहाँ चाहिँ हामीले फलफुलहरू पनि देख्यौँ। भने पछाडि अब गाडीमा आगो लाग्ने बित्तिकै त्यो पसल सबै जल्छ, त्यहाँ वरिपरि घरहरू थिए, त्यस कारण घरमा चाहिँ आगो लगाउनु ठानेर त्यो गाडीमा चाहिँ आगो नलागेको। तर उतापट्टि इटहरीको जुन दुबी साइडमा चाहिँ गाडी चाहिँ तपाईँको रोडमै भएको हुनाले जहाँ चाहिँ तपाईँको त्यो बच्चीलाई चाहिँ तपाईँको किचेर लछार पछार पार्दै चाहिँ परसम्म घिस्यायो र त्यो चाहिँ तपाईँको अत्यन्तै दर्दनाक अवस्थाहरू थियो। त्यो चाहिँ रिस कन्ट्रोल गर्न नसकेको हुनाले त्यहाँका जनताहरूले चाहिँ गाडीमै चाहिँ तपाईँको बसमै आगो लगाइदिए।
यो प्रकाश भुजेलको चाहिँ अब अलि बढी चर्चित भइरहेछ यो घटना। उनले चाहिँ ड्राइभर किन राख्न सकेन? किनकि त्यस्तो प्रेसरमा आएको हुने काम हो उहाँको, होइन? उहाँको त्यो कामको प्रकृति हेर्दाखेरि त्यो प्रेसरमा हुने मान्छेले एउटा चाहिँ ड्राइभर राखेको भए राम्रो हुन्थ्यो। ड्राइभर चलाउन दिएको किन अरू तिनजना छन्, तिनजनामा कसैमा लाइसेन्स थियो होला, उनीहरूलाई चलाउन दिएको छैन, आफै चलाएका छन्, प्रेसर पनि आएको छ। उनले फेरि सामाजिक सञ्जालमा एक्टिभ छन्, लाइभ गर्ने होइन, विभिन्न फोनहरू उठाउने, त्यो चाहिँ प्रेसरयुक्त चाहिँ मान्छेले चाहिँ एउटा चाहिँ कम्तीमा पनि त्यस्तो व्यवस्थापन गर्नुपर्थ्यो नि त।
अब यो चाहिँ घटना भइसके पछाडि सोचिने कुराहरू हो, यस्तो भएको भए हुन्थ्यो, उस्तो भएको भए हुन्थ्यो भन्ने कुराहरू हो। अब यो उहाँको व्यक्तिगत कुरा हो, आफैलाई कन्फिडेन्ट थियो म आफै चलाउन सकिहाल्छु, अरूले पनि त लगेर चाहिँ
फेरि उहाँ चाहिँ अब सानैबाट चाहिँ खलासीबाट आएको मान्छे हो।
मान्छे हुन्, आफैले चाहिँ तपाईँको अरू ड्राइभर राख्दा पनि त त्यो ड्राइभरले लगेर पनि दुर्घटना गराउन सक्छ नि, दुर्घटना हुँदैन भन्ने कुरा त छैन नि त। कोही मान्छे पर्फेक्ट हुँदैन ड्राइभिङमा, होइन? प्रत्येक पल हामीले सिकिराखेका हुन्छौँ, नयाँ कुराहरू नयाँ परिवेशहरू चाहिँ फेस गरिराखेका हुन्छौँ।
ड्राइभरको आफ्नो प्रोफेसनल भएको कारण उसको आफ्नो प्रोफेसनलबाट ध्यान दिन्थ्यो, उनको त प्रोफेसनल थिएन नि त यो।
अब उनलाई
पहिलो प्राथमिकता प्रोफेसनल यो थिएन, उनको त झाँक्री काम हो।
लाग्यो कि म आफै प्रोफेसनल छु गाडी ड्राइभ गर्नुको निम्ति, किन चाहिँ मैले अर्को ड्राइभर हायर गर्ने भन्ने लाग्यो होला,
किन पैसा दिने, पैसा किन दिने बढी?
होइन? त्यहाँ त अब कस्टको कुरा पनि आउँछ, ड्राइभर चाहिँ त्यतिकै बस्दैन, ड्राइभरलाई महिनामा चाहिँ तलब भर्न पर्यो।
पक्कै
त यी सबै कुराहरू छन्। यो चाहिँ तपाईँको आर्थिकसँग पनि जोडिएको छ, होइन? ठिक छ, तपाईँले भनेको कुरा के भन्दाखेरि प्रकाश भुजेललाई त्यो कन्फिडेन्स थिएन भने एउटा राम्रो ड्राइभर राखिदिएको भए नि त हुन्थ्यो, यस्तो घटना त हुँदैन थियो होला नि भन्ने तपाईँले जुन राख्नुभयो, एउटा हाइपोथेटिकल कुरा राख्नुभयो, यस्ता कुराहरू हुन सक्छन्। तर घटना त भइसक्यो।
भइसक्यो। यो एउटा पाठ सिक्नु पऱ्यो उहाँले फेरि।
अब प्रकाश भुजेलले मात्रै सिक्ने कुरा होइन यसमा, यो दुर्घटनाबाट हामी सम्पूर्ण आम जनताले पनि सिक्नुपर्ने कुरा के भने कुनै पनि भेहिकल हामीले हाँक्दैछौँ, मोटरसाइकल हाँक्नुहोस्, गाडी हाँक्नुहोस्, ट्याक्सी हाँक्नुहोस्, जेसुकै हाँक्नुहोस्, तर बिस्तारै चलाउनु पर्यो र आफ्नो भेहिकलको अवस्था चाहिँ बुझ्न जरुरी छ। त्यो मेसिन आफैले चाहिँ तपाईँको काम नगरेर कुनै बेला दुर्घटना हुन सक्दछ।
प्रकाश
हामीले प्लेन चाहिँ तपाईँको आकाशमै क्र्यास भएको हामीले देखेका छौँ, होइन? त्यहाँ त तपाईँको त्यो त एउटा उपकरण हो, होइन? त्यहाँ मेसिनले चलाउने कुरा भएको हुनाले त्यो मेसिन ठिक छ कि छैन, त्यो मेसिनले काम गरिरहेको छ छैन, उसलाई हामीले जुन तरिकाले चलाउनु पर्ने हो त्यो तरिकाले ऊ चलेको छ कि छैन, भोलि कहीँ कतै गएर चाहिँ यसले दुर्घटना त गराउँदैन भन्ने कुराको सजगता हुनुपर्छ र बेला बेलामा त्यसको चाहिँ सर्भिस र त्यसमा चाहिँ कुनै पाटपूर्जाहरू फेर्नुपर्छ, नयाँ सामानहरू लगाउनुपर्छ भन्ने पनि चाहिँ तपाईँको कन्जुस गर्नु भएन। यहाँ त धेरै मानिसहरू कन्जुस गर्छन्, उहाँहरूसँग चाहिँ भेहिकल हुन्छ, मोटरसाइकल हुन्छ, गाडी हुन्छ, तपाईँको ट्याक्सी हुन्छ, तर त्यसलाई चाहिँ सर्भिस गर्नुहुन्न, होइन? कुनै एउटा पाटपूर्जा चाहिँ फेर्नको निम्ति पनि उहाँलाई चाहिँ आइतबार पर्खनुपर्छ र त्यसले पनि कतिपय ठाउँहरूमा दुर्घटना भइरहेको छ। त्यस कारण हामीले यस्ता कुराहरूमा चाहिँ ढिलाइ गर्न हुँदैन। जब हामीले यस्ता कुराहरूमा ढिलाइ गर्छौँ भने दुर्घटना भएरै छाड्छ। दुर्घटनाबाट बच्न र बचाउनको निम्ति हामीले यी सबै कुराहरूको पालना गर्न जरुरी छ। खाएर पनि हामीले हाँक्नुहुन्न। कसैले चाहिँ टन्न मादक पदार्थ सेवन गरेर पनि चाहिँ तपाईँको शानका साथ गाडी हाँकिरहेको हामी देख्दछौँ, पाउँछौँ। अनि गाडी भनेको त्यो मादक पदार्थ खाएर शानका साथ हाँक्ने हो र? त्यसले त हामीलाई अलिकति समय बचाओस् भनेर अलिकति छिटो जानको निम्ति त हो नि, शान देखाउने विषय त होइन नि यो। त्यस कारण कतिपय मान्छेले चाहिँ शान देखाएर पनि कुदाएका छन्। पारस शाहले चाहिँ तपाईँको हामीले देखेका छौँ, सुनेकै छौँ, होइन? रात्रि क्लबमा चाहिँ टन्न पिएर चाहिँ तपाईँको गाडी कुदाएको र चाहिँ धेरै मान्छेहरूलाई हानेको कुरा त हामीले सुनेकै छौँ। यस्ता घटनाहरू चाहिँ तपाईँको भइरहेको हुन्छ। अब यो हामीले अरूलाई मात्रै दोष लगाउने भन्दा पनि हामी आफूले बुझेर त्यो कुरालाई चाहिँ हामी आफूले चाहिँ जीवनमा लागू गरेर अगाडि बढ्नु पर्यो। यसबाट चाहिँ सबैको भलाइ छ। आज चाहिँ तपाईँको हामीले साँखुमा जुन दुईजना दम्पतिको चाहिँ तपाईँको हामीले मृत्यु देख्यौँ, दुर्घटनामा परेर चाहिँ मृत्यु भएको देख्यौँ, के त्यो हाम्रो निम्ति राम्रो कुरा हो? त्यो परिवारका निम्ति मात्रै होइन, यो समाजको निम्ति पनि त्यो गलत थियो, त्यो ठिक थिएन। त्यसले चाहिँ तपाईँको हाम्रो समाज चाहिँ एउटा कोयस ढङ्गबाट चलिराखेको छ। कुनै एउटा बदमासलाई हामीले कारवाही गर्न सकिराखेका छैनौँ। कुनै एउटा व्यक्तिले चाहिँ ठुलो ठुलो साउन्डबाट चाहिँ तपाईँको मोटरसाइकलहरू कुदाइरहँदाखेरि हामीले उनीहरूलाई कराब झ्याप बनाएर चाहिँ तपाईँको कारवाही प्रक्रिया अगाडि बढाउन सकेका छैनौँ भने यहाँ प्रमाण नभएका व्यक्तिहरूलाई चाहिँ कराब झ्याप बनाइन्छ र चाहिँ तपाईँको जबरजस्त चाहिँ प्रमाण छ जस्तो बनाइन्छ। यहाँ दिनमै चाहिँ तपाईँको यहाँ ठगी गर्ने मान्छेहरू, दिनमै चाहिँ लापरवाही गरेर हिँड्ने मान्छेहरूलाई चाहिँ पक्रिएर कारवाही गर्न यो सरकारले सकिराखेको छैन। सरकारको ध्यान त्यतातिर जानुपर्छ। हाम्रो कहाँ कहाँ ट्राफिक जाम भइरहेको छ, कहाँ कहाँ पुल बनेका छैनन् र बाटाहरू चाहिँ खाल्टाखुल्टीहरू छन्, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको युद्ध स्तरमा बनाउनेतर्फ किन यो सरकारको ध्यान जाँदैन? आम जनताले प्रश्न गरिरहेका छन् यो सरकारलाई। हामीले सरकारको चाहिँ तपाईँको सरकारलाई हामीले दोष लगाउन खोजेको होइन, धारे हात गर्न खोजेको होइन, तर सरकारले काम गरेको देखिँदैन। कहीँ कतै चाहिँ अहिलेसम्म एउटा माखो मरेको छैन भने जनताले के का निम्ति सरकार बनायो त भन्दाखेरि सुशासनका निम्ति, हैन, न्यायका निम्ति। त्यो न्याय पाइँदैन भने सरकारको औचित्य के हो? कहीँ कतै सरकारको औचित्य देखिन्छ, सरकारको अर्थ देखिन्छ? कहीँ कतै यसले चाहिँ तपाईँको केही न केही प्रभाव पार्यो जनतामा, जनताले आहत फिल गरे भन्ने, राहत फिल गरे भन्ने कहीँ कतै हामीले सुनेका छौँ। जनता त दिनानुदिन आतङ्कित भइरहेका छन्, राहत होइन आहत भइरहेका छन्। यहाँ यो कुरामा चाहिँ सरकारको किन ध्यान जाँदैन? सम्बन्धित निकायको किन ध्यान जाँदैन? सरकार भनेको त यहाँको ब्युरोक्रेसीलाई मोबिलाइजेसन गर्ने एउटा अङ्ग हो। त्यो अङ्गले किन चाहिँ तपाईँको काम गर्न पर्ने काम चाहिँ गरेको छैन, नगर्ने काम चाहिँ गर्दै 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 हिँडिरहेको छ?
ल सर, अन्त्यमा छौँ, अन्त्यमा यो समग्रमा हजुरले के भन्नुहुन्छ?
अब यस्तो कर्तव्य ज्यानसँग सम्बन्धित कुराहरू भनेको अत्यन्तै दुःखदायी हुन्छ, किनभने दुवै पक्षमा, किनभने जो पीडित छन् उनीहरू आफै पीडित छन् भने जो पीडक छ उसलाई पनि चाहिँ तपाईँको पीडा भएकै छ। त्यहाँ धनको पनि क्षति भयो भने चाहिँ तपाईँको अब सर्वस्व पनि हुनसक्छ। त यस्ता विषयमा चाहिँ अब हामीले एक खालको क्याम्पेन ल्याउन जरुरी छ। नेपालमा वास्तवमै भन्ने हो भने यो ट्राफिक जाम चाहिँ अत्यन्तै भइरहेको छ। साँघुरो बाटो भएको हुनाले पनि अहिले चाहिँ बालेन्द्र शाहले चाहिँ ठुलो रोड बनाऊ, अलिकति फराकिलो बनाऊ भन्दा पनि त्यहाँका स्थानीयहरूले विरोध गरिरहेको अवस्थाहरू छ। यहाँ जसरी पोलिटिक्स हुनुपर्ने पोलिटिक्स त्यसरी भइरहेको छैन। यहाँ कुनै एक दुईजना मान्छेको निम्ति हामीले सरकार बनाउने हो कि आम जनताको निम्ति सरकार बन्ने हो, त्यो सरकारले त्यसरी काम गरेको छैन, छ कि छैन? र सरकारले अथवा सरकारले चाहिँ राम्रो काम गरिरहेको छैन भने त्यसलाई हामीले खबरदारी गर्नुपर्छ। राम्रो काम गरेको छ भने त त्यसलाई चाहिँ हामीले हौसला दिनुपर्छ, सबैले टेवा दिनुपर्छ। त्यो काम सक्नुपर्छ र त्यो काम सके बापत चाहिँ जनताले राहत फिल गर्छन् भने त्यो कुरामा हामीले चाहिँ किन साथ नदिने? हामीले त्यतातिर पनि सोच्नुपर्छ। आम नागरिकले सोच्नुपर्ने कुरा त्यो। हामी आलोचनाका निम्ति आलोचना गर्ने, विरोधका निम्ति विरोध गर्ने होइन चाहिँ गर्न हुँदैन। त्यसको सोलुसन चाहिँ सम्बन्धित निकायले पनि गर्नुपर्छ। कतिपय ठाउँमा मैले देखेको छु सम्बन्धित निकायहरू पनि चुपचाप लागेर बसिरहेका हुन्छन्, किनभने उपाय छैन। सरकारसँग भन्यो सरकारले चाहिँ तपाईँको उपलब्ध गराउँदैन आवश्यक सामग्रीहरू भने पछाडि सम्बन्धित निकायहरू पनि कुनै कुनै बेला अभाव भइरहेको अवस्था छ। त्यसैले अब सम्पूर्ण कर्मचारीहरू अथवा चाहिँ तपाईँको सम्बन्धित निकायलाई परिचालन गर्ने हो भने सरकारले यस्ता कुराहरूमा तदारुकताका साथ चाँडोभन्दा चाँडो निर्णय गरेर दिनुपर्ने चाहिँ स्रोत र साधनहरू उपलब्ध गराएर ट्राफिक जामलाई पनि व्यवस्थित गराएर अगाडि बढाउनुपर्छ। होइन भने यस्तै साँखुमा जस्तै धेरै घटनाहरू घट्छन्।
यसले चाहिँ हाम्रो धनजनको धेरै क्षति हुन्छ। र हामीले समाजबाट के बुझ्छौँ त भन्दाखेरि यो समाज भनेको चाहिँ दुर्घटना हुने समाज हो, यो समाज भनेको चाहिँ अपराध हुने समाज मात्रै हो। यसबाट हामीले केही सिक्दैनौँ। यहाँ चाहिँ डर र भरमा हिँड्नुपर्छ, पछाडिबाट कुन गाडीले कुन चाहिँ तपाईँको मोटरसाइकलले हान्छ हामीलाई थाहा हुँदैन, होइन? त्यसकारण अब यसको कन्ट्रोल गर्ने काम भनेको त फेरि पनि सरकारलाई नै जान्छ, किनभने सरकार प्रमुख अङ्ग हो।
यही नै भन्न चाहन्छु।
हजुर,
हस्, धेरै धन्यवाद छ।
हस्, नमस्ते।